सम्पूर्णमा नमस्कार। आज फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ। आजको भिडियोमा चाहिँ मैले कक्षा 12 को एकाउन्टिङ फर डिबेन्चर भन्ने च्याप्टरको यसअघिको भिडियोमा चाहिँ मैले फुल कन्सेप्ट र आजको भिडियोमा चाहिँ यहाँ अगाडि रहेका यी क्वेसनहरू सोलुसन गरेर देखाउँछु। र हाम्रो डिबेन्चरबाट इक्जाममा चाहिँ 2 मार्क्स जति यसले चाहिँ छोप्छ र यो 2 मार्क्स चाहिँ हामीले अगाडिका क्वेसन देखिरहेका छौँ र यस्तै प्रकारका क्वेसनबाट एउटा क्वेसन फिक्स आउँछ। त्यसैले गर्दा पनि यी क्वेसनमा जस्तै यहाँ थुप्रै क्वेसनहरू छन्, जस्तै यहाँ मैले चाहिँ 6वटा क्वेसनहरू लिएर आएको छु र यस्तै प्रकारका क्वेसन मध्ये एउटा क्वेसन मात्र आउने हो, फेरि यिनी 6वटै आउने होइन, मात्र एउटा क्वेसन आउने हो। त्यसैले पनि यो डिबेन्चर चाहिँ एकदमै सजिलो छ। अब एउटा क्वेसनको चाहिँ हाम्रो 2 मार्क्स आउने हो र यहाँ हामीले क्वेसन बुझेर लेख्न सक्यौँ भने सक्छौँ। र यस अगाडिको भिडियोमा चाहिँ मैले कसरी गर्ने र यो जुन डिबेन्चरको चाहिँ फुल कन्सेप्ट जे जे कन्सेप्ट छन् सब कुराहरू मैले अगाडिको भिडियोमा बताएको, जुन माथिको आई आइकनमा पनि आउन सक्छ र नआएको खण्डमा पनि हजुरहरूले चाहिँ यस युट्युब च्यानलको प्लेलिस्टमा गएर चाहिँ हेर्न सक्नुहुन्छ है त। र त्यो भिडियो हेरेपछि मात्र यो भिडियो हेरियो भने हामी चाहिँ डिबेन्चरमा एकदमै क्लियर हुन्छौँ। र तथापि त्यो भिडियो हेरिसक्नु भएको छ भने चाहिँ अब हामी यो भिडियोतर्फ लागौँ। र यस्तै प्रकारका भिडियोहरू चाहिँ यस युट्युब च्यानलमा आइ नै रहन्छन्, त्यसैले सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। ल आजको विषयतर्फ जाउँ। र सर्वप्रथम मैले के कुरा बुझाउँछु भन्दा सर्वप्रथम हामीले क्वेसन बुझ्न जरुरी छ। जस्तै 1000 10% debenture of rupees 100 issue at rupees 100। अब यहाँ के भन्नु भन्दा 1000 भनेको यो 1000 चाहिँ हाम्रो ऋणपत्र डिबेन्चर 10% डिबेन्चरका दरले चाहिँ यसको इस्यु चाहिँ कति भन्दा यसको मूल्य 100 हो, अङ्कित मूल्य भने यसको चाहिँ प्राइस पनि कति हो भन्दा 100 जो हो। अब यो इस्यु प्राइस पनि 100, यसको अङ्कित मूल्य जुन यसको मुख्य मूल्य पनि 100, यसको मतलब यो पार भ्यालु हो कि पार भ्यालुमा चाहिँ हाम्रो पार भ्यालुमा नै इस्यु गरिएको छ। And redeemable at rupees 100, यसको मतलब 100मै हो भने यो पनि पार हो, भनेको दुवै पार भयो। अब यो लेख्ने तरिका त हामीलाई थाहा नै छ किनकि मैले अगाडि बताइसकेको छु, तर पनि यहाँ हेरौँ। अब यहाँ यी क्वेसनहरू सोल्युसन गरिसकेपछि हामीले क्रमशः यी 6वटा क्वेसन सोल्युसन गर्दा एकदमै क्लियर हुन्छ र बिच बिचमा चाहिँ मैले कन्सेप्टहरू चाहिँ भन्दै जान्छु है त। ल अब चाहिँ ए नम्बरमा के भनेको छ भन्दा 1000 सेयर हुन्, अब डिबेन्चर 100का दरले इस्यु हो र यो पार हो। यस्तो अवस्थामा अगाडिको भिडियो हेरेका छौँ भने त्यहाँ मैले इन्ट्री भनिदिएको थिएँ, पारको केस, इस्युको पारको केस अनि रिडेम्सनको पारको केस। इस्युको पारको केस भनेको के हो भन्दा bank account debit, bank account debit to अब डिबेन्चर एकाउन्ट, डिबेन्चर एकाउन्टमा चाहिँ अब 10% डिबेन्चर एकाउन्ट लेख्नुपर्छ है त, डिबेन्चर एकाउन्ट। ल अब यहाँ चाहिँ कति छ भन्दा 1000 हाम्रा सेयरहरू कति हुन्, 1000 हुन् इन्टु अब हाम्रो कति यहाँ इस्यु गरेको यो पहिलो इन्ट्री भनेको हाम्रो इस्युको इन्ट्री हो, त्यसैले 100। अब 1000 इन्टु 100 भनेको 1 लाख भइहाल्यो, 1 लाख, अनि यता पनि 1 लाख र हाम्रो इस्युको एन्ट्री भइयो। किन यो इस्युको एन्ट्री भइयो भन्दा किनकि न त यहाँ डिस्काउन्ट छ न त यहाँ प्रिमियम छ, त्यसैले। र अब यसमा न्यारेसन मैले चाहिँ यहाँ ठाउँ र समयको कारणले गर्दा न्यारेसन लेखिनँ। यदि न्यारेसन लेख्न इक्जाममा चाहिँ लेख्नुपर्ने हुन्छ, लेख्दा चाहिँ हामीले एउटा आइडिया के छ भन्दा हामीले केही बुझ्दैनौँ भने यही क्वेसन नै हामीले लेख्न सक्छौँ। 1000 10% debenture of rupees 100 issue at rupees 100, यो इस्युको एन्ट्रीमा। अनि रिडेम्सनको एन्ट्रीमा चाहिँ 1000 10% debenture of rupees 100 redeemable at rupees 100 भनेर हामीले यही लेख्न सक्छौँ है त। मैले चाहिँ यहाँ लेखिनँ। अनि अब यहाँ चाहिँ 10% डिबेन्चर एकाउन्ट, अब हाम्रो डेबिटमा मैले भनेको थिएँ कि यो रिडेम्सनको एन्ट्रीमा चाहिँ 10% डिबेन्चर चाहिँ जति दिएको छ त्यही हो, 10% debenture account debit to bank account, किनकि यो पनि हाम्रो के हो भन्दा यो पनि हाम्रो ब्याङ्क एकाउन्ट। अब यो पनि हाम्रो के हो भन्दा यो पनि पारको केस हो। पारको केसमा त हामीले केही गर्ने होइन, त्यही अब 10% डिबेन्चर भनेको 1 लाख हो, 1 लाखै लेख्ने, 1 लाख, 1 लाख। ल पहिलो अब हामीलाई यस्तै क्वेसन आयो भने 2 मार्क्स, यसबाट 2 मार्क्स प्राप्त गऱ्यौँ कि 2 मार्क्स आइहाल्यो, एकदमै सजिलो छ। तर धेरै जसो केसमा चाहिँ यस्तो सामान्य क्वेसन चाहिँ दिँदैन, मैले चाहिँ सुरुमा बुझाउनका लागि मात्र है त। ल अनि अब हामीलाई bank to debenture, debenture to bank यति सम्झिनु पऱ्यो। त्यसपछि कन्सेप्टहरू मैले यी क्वेसनहरूमा एक घन्टा कन्सेप्टहरू बुझाउँदै जान्छु। ल, अनि 1000 10% debenture of rupees 100 issue at rupees 100 भनेको 100को सेयर 100मै इस्यु गर्यो, इस्युको केसमा यो पारै हो। एन्ड रिडिमेबल एट रुपिज 105। यसको मतलब के भन्दा 100मा इस्यु गर्यो तर रिडेम्सन गर्दा चाहिँ उसले फिर्ता गर्दा चाहिँ 105मा गर्यो। रिडेम्सन भनेको के हो भन्दा कुनै कम्पनीले चाहिँ आफूले ऋण लिएको हुन्छ, त्यो ऋण लिए बापत उसले ऋणपत्र निष्कासन गर्ने हो। त्यसैले निष्कासनको इन्ट्री यो भने त्यो कम्पनीले चाहिँ त्यो ऋण फिर्ता गर्ने इन्ट्री यो। त्यसैले अब फिर्ता गर्ने इन्ट्रीमा चाहिँ प्रिमियम छ, फिर्ता गर्दा चाहिँ प्रिमियममा फिर्ता गर्नुपर्छ। यसको मतलब त उसलाई घाटा लाग्छ नि त, यो कुरा चाहिँ हामीले ख्याल गर्नु पर्यो। अब यो इन्ट्री हेरौँ। अब bank account debit, bank account debit। र यसमा चाहिँ एउटा कुरा के ख्याल गर्नु पर्यो भन्दा जब मैले भनेको थिएँ नि यदि रिडेम्सनको प्रिमियम छ भने अरू जस्तै इस्युको प्रिमियम भएर केही फरक पर्दैन, तर रिडेम्सनको प्रिमियम छ भने चाहिँ हामीले के कुरा ख्याल गर्नुपर्छ भन्दा एउटा यो लाइन चाहिँ छोडौँ, प्रिमियम छ। अनि यो पहिलो चाहिँ जुन पारकै इन्ट्री भएकाले bank account debit to 10% debenture account लेखिहालेँ, 10% debenture, 10% debenture account। र अब यहाँ मुख्य कुरा यहीँ बुझ्ने हो कि अब जस्तै bank account debit to 10% debenture account यो त पारको केस भएकाले हामीले लेख्न सक्छौँ 1000, 100 इन्टु 1000। अनि अब यहाँ चाहिँ 1 लाखै भइहाल्यो, 1 लाखै भइहाल्यो, 1 लाख। र अब यहाँ चाहिँ के छ भन्दा यहाँ चाहिँ रिडेम्सन प्रिमियममा भएको अवस्थामा हामीले चाहिँ यहाँ मैले अगाडि नै भनेको थिएँ loss on redemption of debenture, अनि यता चाहिँ क्रेडिटमा फेरि प्रोफिट नभएर प्रिमियम लेखौँ, प्रिमियम, प्रोफिट होइन है प्रिमियम हो, premium on redemption of debenture लेख्न सकिन्छ पछाडि, अफ डिभेन्चर। र अब यहाँ चाहिँ रकम कति हो, रकम फेरि हाम्रो जति प्रिमियम कति छ 100को 105 भनेपछि यो रिडेम्सनलाई हेर्ने हो, रिडेम्सनमा चाहिँ 5 बढी छ, यसको मतलब 5 इन्टु 1000, 5 इन्टु 1000, यसको मतलब 5000, यता पनि 5000 हो। यति कुरा थप्ने, अरू केही पनि पर्दैन। र हामीलाई हतार छ भने यो तल्लो इन्ट्री नगर्दा पनि हुन्छ, गरे पनि हुन्छ, तर 2 मार्क्सको भएकाले तल्लो पनि गर्ने है त, 2 मार्क्सको हो नि त, त्यसैले ल। अनि अब यहाँ चाहिँ 10% debenture, 10% debenture। अब फेरि एउटा कुरा के छ भन्दा रिडेम्सन त प्रिमियमको केस हो, रिडेम्सन प्रिमियम भएकाले यो रिडेम्सनको इन्ट्रीमा प्रिमियम त राख्नु पर्यो नि त, माथि पो पारको थियो। तर अब 10% डिभेन्चर, अब मैले अगाडि के भनेको थिएँ भन्दा ब्याङ्कका मुनि डिस्काउन्ट, डिभेन्चरका मुनि प्रिमियम। अब डिभेन्चरका मुनि चाहिँ प्रिमियम के डिभेन्चर प्रिमियम, डिभेन्चर प्रिमियम, किनकि प्रिमियममा छ, टु ब्याङ्क एकाउन्ट। अब ब्याङ्क एकाउन्ट टु हुनुको अर्थ ब्याङ्कबाट दिने हो। अब प्रिमियम कति छ, 5 छ, 5 इन्टु 1000, 1000, यसको मतलब माथि डिभेन्चर चाहिँ 1 लाख छ, माथि 1 लाख छ, अनि यता 5000 आयो। टोटल हामीले बल्ल लेख्ने हो कि 1,05,000 लेख्ने हो, किन 1,05,000 दिने हो नि त टोटल। र अब न्यारेसन त यहीँ क्वेसन सार्दै हुन्छ। अनि सीमा जाउँ हामी। अब सी नम्बरमा हाम्रो के छ भन्दा 1000 10% debenture of rupees 100 issue 90 and redemption 90। अब दुवै 90 90, अर्थात् इस्यु पनि 90, रिडेम्सन पनि 90, दुवै डिस्काउन्टको केस भयो। अब डिस्काउन्टको केसमा फेरि मैले अगाडि भनेको थिएँ कि रिडेम्सनको प्रिमियम बाहेक अरू चाहिँ सेम इन्ट्री हो, जस्तै ब्याङ्क एकाउन्ट डेबिट। अब इस्यु ब्याङ्क इस्यु त के हो भन्दा इस्युको इन्ट्री पनि हाम्रो डिस्काउन्टकै हो, त्यसैले ब्याङ्क एकाउन्ट डेबिट। अब ब्याङ्कका मुनि डिस्काउन्ट भनेपछि डिभेन्चर डिस्काउन्ट लेख्न सक्छौँ, DISCOUNT discount on issue of debenture, issue of debenture, debenture। अनि bank discount to 10% debenture, 10% debenture।
अब डिभेन्चर किनकि यो डिस्काउन्टको एन्ट्री हो नि त इस्युको। अब यहाँ कति हो भन्दा हाम्रो डिस्काउन्ट पहिला लेख्ने कि डिस्काउन्ट भनेको 90, 100को 90 भनेपछि 10 10 10 डिस्काउन्ट हो, 10 इन्टु 1000 भनेको 10,000 भने अब हाम्रो चाहिँ डिस्काउन्ट दिएको छ। अब डिभेन्चर कतिको हो कि जस्तै अब यहाँ हामीले सिधै लेख्न सक्छौँ कि 90 आउने हो नि त ब्याङ्कमा, 90 इन्टु 1000 भनेको 90,000, टोटल चाहिँ 90,000, टोटल चाहिँ 1 लाख भयो, 1 लाख। र अब यता क्रेडिट अर्थात् रिडेम्सनको एन्ट्रीमा चाहिँ 10% डिभेन्चर, 10% डिभेन्चर। अब ब्याङ्क अब यहाँ रिडेम्सन पनि डिस्काउन्टमा छ, रिडेम्सन पनि डिस्काउन्टमा छ भने अब डिस्काउन्टकै केस लेख्नु पऱ्यो। डिस्काउन्ट फेरि हाम्रो डिस्काउन्ट डेबिटमा हुन्छ भनिन्थ्यो, तर टु ब्याङ्क एकाउन्ट। मैले अगाडि के भनेको थिएँ भन्दा ब्याङ्कका मुनि चाहिँ discount to discount, debenture discount, discount on redemption लेख्नु होला, बेटर हुन्छ त्यो चाहिँ। ल अब यो 1 लाख छ, 1 लाख छ माथिबाट ल्याउने हो भने यो चाहिँ हाम्रो 90,000 हुन्छ। किनकि 90,000 किन 90,000 हुन्छ भन्दा अब 10 त डिस्काउन्ट हो नि त, 10 इन्टु 1000 भनेको त 10,000 हो, 10,000 बाँकी ब्याङ्कमा जाने भनेको त 90,000 हो। हो यो कुरा यो पनि भइयो। अब सी पछि डीमा चाहिँ हाम्रो के छ भन्दा 1000 10% debenture of rupees 100 issue at rupees 110 and redemption 105। यसको मतलब दुवै प्रिमियममा छ। अब दुवै प्रिमियममा भएको अवस्थामा चाहिँ मैले यता देखाउँछु। अब दुवै प्रिमियम छ, दुवै प्रिमियममा भएको अवस्थामा हामीले के गर्ने भन्दा जब हामीले चाहिँ सिधै लेख्न सक्छौँ bank account debit, bank account debit. अब यहाँ चाहिँ प्रिमियम छ, यो कुरा ख्याल गर्नु पर्यो, टु 10% डिभेन्चर। दुवै प्रिमियम भएको कारणले गर्दा रिडेम्सनको प्रिमियम हुँदा एक लाइन छोड्नु, अब छोड्दा चाहिँ बेटर हुन्छ। Debenture to debenture premium, issue पनि प्रिमियममा है त। यो चाहिँ इस्युको केस भयो। अब रिडेम्सनमा पनि प्रिमियम भएको कारणले हामीले यो कुरा चाहिँ थप्नु पर्यो, loss on issue of debenture लेख्न पनि सक्छ, loss on redemption, redemption of debenture लेख्नु होला है त। यहाँ भिडियो लामो हुँदैछ त्यसैले। ल अनि क्रेडिटमा चाहिँ टु प्रिमियम, यो चाहिँ घोक्नै पर्यो। ल premium on redemption of debenture है त। ल अनि अब पहिला इस्युको केस भ्याउन पर्यो कि हामीले, जस्तै अब प्रिमियम कति हो, प्रिमियम इस्युको प्रिमियम यहाँ चाहिँ एकदमै ख्याल गर्नु पर्यो। इस्युको प्रिमियम 10 हो, रिडेम्सनको 5 हो। इस्युको प्रिमियम 10 हो भने 10 इन्टु 1000 गर्दा हाम्रो कति आउँछ, 10,000 चाहिँ क्रेडिटमा आयो, 10,000। अब इस्यु गरेको, इस्यु गर्दा त ब्याङ्कमा त अब हाम्रो कति आउँछ भन्दा ब्याङ्कमा त हाम्रो टोटल आउने हो नि त, प्रिमियम सहित ब्याङ्कमा आउने हो। त्यसैले अब पहिला डिभेन्चरको केस पनि लेखौँ। 10% डिभेन्चर कति हो भन्दा यो त 1000 इन्टु 100 हो। यसको मतलब फेरि एउटा कुरा यहाँ धेरै जोकिन्छन् कि 1000 इन्टु 100 चाहिँ ब्याङ्कमा गर्छन्, तर प्रिमियम सहित आउँछ नि त ब्याङ्कमा त। त्यसैले डिस्काउन्टको केसमा चाहिँ ब्याङ्कमा हो, तर प्रिमियमको केसमा चाहिँ पहिला डिभेन्चर लेख्ने है त, 1,10,000। ल अब इस्युको केस भयो तर रिडेम्सनको प्रिमियम 5 छ, फेरि यो 10 लेख्ने होइन, यो 5 इन्टु 1000 गर्ने हो है त, किनकि रिडेम्सनको हो नि त। 5 इन्टु 1000 गर्दा कति हुन्छ, 5000 आउँछ, 5000। यो चाहिँ क्रेडिटमा है त, 5000, अनि यता पनि 5000। ल अनि अब क्रेडिटमा अर्थात् रिडेम्सनमा चाहिँ 10% डिभेन्चर, 10% डिभेन्चर टु, अब यहाँ हामीले टु, अब यहाँ हाम्रो के छ भन्दा हामी डीमा छौँ, यो चाहिँ प्रिमियम हो। प्रिमियम हो भने मैले अगाडि भनेको थिएँ कि ब्याङ्कका मुनि डिस्काउन्ट, प्रिमियम चाहिँ डिभेन्चरका मुनि प्रिमियम भनिसकेपछि प्रिमियम चाहिँ यहाँ डेबिटमा हो, DEBENTURE debenture premium. फेरि यहाँ चाहिँ माथि क्रेडिटमा छ, यहाँ डेबिटमा होइन कि डिभेन्चरका मुनि प्रिमियम छ नि, यहाँ पनि डिभेन्चरका मुनि प्रिमियम टु हाम्रो चाहिँ के हो भने ब्याङ्क एकाउन्ट। अब यहाँ माथि 5000 नै छ, 5000 हो हाम्रो प्रिमियम, 5000 हो। अब ब्याङ्कमा त प्रिमियम सहित दिने हो नि त, माथि डिभेन्चर कति छ, 1 लाख छ, 1 लाख अनि टोटल ब्याङ्कले दिने भनेको 1,05,000, 1,05,000 हो। यो भयो, एकदमै सजिलो छ। अनि अब हामी कतिमा छौँ? अब हामी ई नम्बरमा गयौँ। ई नम्बरमा चाहिँ के छ भन्दा 1000 10% debenture of rupees 100 issue 90 and redemption 110। अब यहाँ के भन्नु भन्दा 90मा इस्यु गर्यो तर रिडेम्सन चाहिँ 110मा गर्यो। इस्यु गर्दा डिस्काउन्टको केस, रिडेम्सन गर्दा प्रिमियमको केस। ल, इस्यु गर्दा डिस्काउन्ट, इस्यु गर्दा डिस्काउन्टको केस भएकाले अब हामीले यहाँ डिस्काउन्टको केस लेख्नु पर्यो। Bank account debit, bank account debit. अब रिडेम्सन प्रिमियममा भएकाले यो छोड्नु पर्यो, अनि डिस्काउन्ट भएकाले चाहिँ डिभेन्चर डिस्काउन्ट लेखेँ मैले, debenture discount to 10% debenture. र यसमा मैले फेरि के थप्छु भन्दा यता चाहिँ हाम्रो लस होन्, किनकि डिभेन्चर प्रिमियममा छ, loss on issue of debenture. यहाँ चाहिँ रिडेम्सन लेख्दा राम्रो हुन्छ है त, छिटो लेख्नु पर्दा अक्षर चाहिँ ठिकै ठिकै भएका छन्, यसलाई चाहिँ म्यानेज गर्नुहोला। Premium on redemption of debenture है त। ल, अनि ब्याङ्कमा अब हाम्रो ई नम्बरमा के छ भन्दा 10 90, 90मा चाहिँ हामीले इस्यु गरेको, 90मा इस्यु गरेको डिस्काउन्ट छ भने डिस्काउन्ट त 10 इन्टु 1000 भइहाल्यो, 10,000, 10 इन्टु 1000। पहिला हामीले डिस्काउन्ट र प्रिमियममा यही इन्ट्री गर्दा चाहिँ एकदमै सजिलो हुन्छ। अब हामीले डिभेन्चर हो, डिभेन्चर चाहिँ हाम्रो के गर्ने हो भन्दा डिस्काउन्टमा प्राप्त गर्ने हो भने ब्याङ्कमा सिधै डिस्काउन्ट गर्दा मैले अगाडि भनेको थिएँ कि 1000 इन्टु अब 90, 90मा हो नि त, 1000 इन्टु 90 भनेको 90,000। यसको मतलब टोटल चाहिँ 1 लाख भयो, टोटल डिभेन्चर चाहिँ 1 लाखको हो। अनि अब तल रिडेम्सन चाहिँ यहाँ हेरौँ, रिडेम्सन एक 10 भनेको 10 इन्टु 1000 गर्दा चाहिँ हाम्रो 10,000 आउँछ, 10,000, 10,000, यहाँ पनि 10,000, ल भयो। अनि अब यता चाहिँ हाम्रो के छ भन्दा रिडेम्सनमा चाहिँ प्रिमियममा छ। अब हजुरले आफै पनि लेख्न सक्नुहुन्छ 10% डिभेन्चर, 10% डिभेन्चर, डिभेन्चर। अनि अब यहाँ क्रेडिट, यो चाहिँ प्रिमियम भएकाले debenture premium to bank account. एकदमै सजिलो छ। अब यति गरिसकेपछि त हामीले कति मार्क्स, 2 मार्क्स त आनन्दले प्राप्त गरिहाल्छौँ नि त। ल, डिभेन्चरको रकम 1 लाख छ, यो डिभेन्चर प्रिमियम नै 10,000 हो नि त, माथि अगाडि राखिसकेको, टोटल चाहिँ 1,10,000। ल, यति गरिसकेपछि पुग्छ। ल, यसमा चाहिँ त्यही हो, ब्याङ्कका मुनि डिस्काउन्ट अनि डिभेन्चरका मुनि प्रिमियम सम्झिन पर्यो। अनि रिडेम्सनमा प्रिमियम दिएको अवस्थामा यहाँ माथिको यो इन्ट्री गर्नु पर्यो। यति गरे पुग्छ, एकदमै सजिलो। ल, जस्तै अब यो नम्बरको मैले आफै नै भनिदिन्छु। 1000 10% debenture of rupees 100 issue at rupees 110 र रिडेम्सन चाहिँ 100। अब यहाँ फेरि अर्को इन्ट्री दियो, इस्यु गर्दा प्रिमियममा, रिडेम्सन गर्दा चाहिँ पारमा, रिडेम्सन पारमा छ भने अब यता प्रिमियमले गर्नु, ब्याङ्क एकाउन्ट डेबिट अनि 10% डिभेन्चर एकाउन्ट क्रेडिट अनि डिभेन्चर प्रिमियम एकाउन्ट क्रेडिट। अब कति हुन्छ भन्दा ब्याङ्क टोटल 100 इन्टु 1000 गर्ने डिभेन्चर अनि 10 इन्टु 1000 गर्ने प्रिमियम, टोटल 1,10,000 चाहिँ ब्याङ्क। अनि रिडेम्सनमा त रिडेम्सन पारमा छ, यसमा त केही गर्नु परेन, 8% डिभेन्चर टु ब्याङ्क एकाउन्ट गरे भइहाल्यो। र यस्तै प्रकारका हुन्छन्। जस्तै हामीलाई चाहिँ यहाँ के पार र प्रिमियमको केस दिन सक्छ, अनि फेरि प्रिमियम र पारको केस दिन सक्छ, सेम हो, यसमा चाहिँ कुनै पनि समस्या छैन है त। ल, अब चाहिँ हामी लगभग डिभेन्चरमा चाहिँ एकदमै क्लियर भएका छौँ र यसबाट चाहिँ हामीलाई 2 मार्क्स आउँछ र यति गरिसकेपछि हामीले 2 मार्क्स पनि प्राप्त गर्न सक्छौँ। र यस्तै प्रकारका इम्पोर्टेन्ट इक्जाममा आएका सोधिएका ओल्ड is गोल्डका क्वेसनहरू चाहिँ क्रमशः हामीले समाधान पनि गर्छौँ। त्यसैले यस युट्युब च्यानलमा चाहिँ सब्सक्राइब गरेर तयारी अवस्थामा हजुरहरू रहनुहोस्। र यस युट्युब च्यानलमा चाहिँ एकाउन्टका मात्र नभएर अन्य सब्जेक्टका पनि लगभग भिडियो आउँदैछन्, आइरहेका छन्। त्यसैले चाहिँ यस युट्युब च्यानललाई सब्सक्राइब गरेर प्लेलिस्टमा गएर चाहिएको भिडियो हेर्नुहोला। भिडियो सेक्सनमा पनि हजुरले भेट्न सक्नुहुन्छ र यो भिडियो मन परे लाइक गर्नुहोला, कस्तो भिडियो भइदिए हुन्थ्यो कमेन्ट गर्नुहोला र साथीको माझ सेयर पनि गर्नुहोला है त। ल, सब्सक्राइब गर्नुभयो भने धन्यवाद र यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर धेरै बुझ्नुभएको छ भन्ने मैले आशा लिँदै म पनि यस भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।